सर्वप्रथम त हराएको प्रधानमन्त्री भेट्ने अवसर प्राप्त गर्नुभयो। हराएको प्रधानमन्त्री भेट्नु भएकोमा सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु।
अब सरकारलाई जनताले पनि भेटोस्, जनताले पनि भेटोस्, सहकारी पीडितहरूले न्याय पाउन्, सरकारी ठगहरूले कारबाही पाउन्।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ।
मिटर ब्याजीहरूलाई हाम्रो संरक्षण छैन, कारवाही हुनुपर्छ। नागरिकतामा त्यो पारी भित्तामा रहने नागरिकताका समस्या भएका केही छन् भने, यो संसद भवनभित्र कोही हुनुहुन्छ भने सबैको लागि त्यो हक कारवाहीको हकभित्र दायराभित्र आउनुपर्ने हुन्छ।
अब छोरी नगरपालिका भन्थे, बा नगरपालिका पनि घोषणा होस्, शुभकामना।
समाचारमा पढेँ, नेपाली कांग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नु भयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कांग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु।
त्यो प्रधानमन्त्रीको पद कति सस्तो, कहाँ बाँडिन्, किस्तीमा प्रधानमन्त्रीको पद राखेर यो क्वार्टरमा, त्यो निवासमा, यो नेताको घरमा, त्यो नेताको घरमा, अनेक अनेक ठाउँमा त्यस खालका गरेका चर्चाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले
अहिलेसम्म केही भएको छैन, विकास निर्माणका कामहरू कतै गएको छैन। अनि भएन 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 हामी भन्छौँ, त्यसमा सुधार गर्ने कि नगर्ने? असारमा बजेट गएर अनि त्यसलाई चाहिँ हामीले काम गऱ्यौँ भनेर मात्रै कागजमा देखाउने कि वास्तविक अर्थमा त्यसलाई चाहिँ परिणत गर्ने?
म यो पनि प्रश्न गर्न चाहन्छु, एनसेलको चलखेलको बारेमा हामीले यहाँ धेरै कुराहरू उठायौँ। खरिद बिक्री भएको छ छैन, त्यो निर्क्योल भइसकेको छैन। त्यहाँ छानबिन समिति बन्यो र त्यो छानबिन समितिले खरिद बिक्रीको विशेष कारण पत्ता नलगाइसकेको अवस्थामा रोक लाग्ने भन्ने एउटा चाहिँ नजरअन्दाजी निर्णय गरेको बाहिर आएको छ।
विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन। विदेशीको एजेन्डा बोक्न परे बोक्ने, तर सत्तामा ज्यान गए नछोड्ने। त्यस कारणले अब अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो। अहिले तपाईँहरूले यो जात्रा 8 ठाउँ देखाइरहनु भएको छ। 8वटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा, अरबौँ रुपियाँ खर्च भइरहेको छ नेपाली जनताको। शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न।
यसो हुँदैन। तसर्थ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ।
यो प्रकारको परिवर्तनलाई सहज र सामान्य परिघटनाका रूपमा लिनुपर्छ पनि भन्नुभयो। तर कांग्रेसलाई कति गहिरो पीडा रहेछ, कांग्रेसलाई कति गहिरो घाउ लागेको रहेछ, चोट लागेको रहेछ भन्ने पनि उहाँले सँगसँगै अभिव्यक्त गर्नुभयो।
यहाँ जो गठबन्धनमा सामेल भएको छ उहाँ नदेखेको देवता हो र नचिनेको देवता हो र?
मान्य सदस्य, यहाँको समय सकियो।
74 बजे तपाईँ चाहिँ वामपन्थी एकताको लागि सबै छोडेर त्यहीँ जम्मा भएको त नि। त्यस कारणले अहिले हामीले जुन जात्रा गरेका छौँ राजनीतिमा, यो जात्राबाट हामीले विचार गरौँ, हामी सच्चियौँ। यदि सच्चिन्न भने तपाईँ चाहिँ विदेशीहरूको यो क्रीडास्थल भइरहेछ भन्ने थाहा छ हामीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी र समाजवादी नेकपा समाजवादी केन्द्र लगायतका राजनीतिक दलहरूका बीचमा जुन सहमति कायम भएको छ र त्यो सहमतिको जगमा उभिएर जुन यो नयाँ राजनीतिक यात्रा आरम्भ भएको छ, यसलाई सहज रूपमा लिनका निम्ति, स्वाभाविक रूपमा लिनका निम्ति, एउटा संवैधानिक प्रबन्ध अन्तर्गत चालिएको कदमका रूपमा लिनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सबैलाई, विशेष रूपमा नेपाली कांग्रेसलाई त्यस रूपमा आग्रह गर्न चाहन्छु। र छटपटीले, बेचैनीले काहीँ पनि हामीलाई पुर्याउँदैन।
अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु।
तर हामीलाई चाहिँ बिचरा हाम्रो माधव नेपाल जस्तो असल मान्छे, इमान्दार मान्छे थाहै नपाइकन सधैँ प्रचण्डको बखान गर्नुभएको छ, सधैँ प्रचण्डको सरकार बनोस् भन्ने चाहना गर्नुभएको छ। सुतिराखेको बेला छुटेको थाहै हुँदैन, कस्तो गजब छ।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, सर्वप्रथम त हराएको प्रधानमन्त्री भेट्ने अवसर प्राप्त गर्नुभयो। हराएको प्रधानमन्त्री भेट्नु भएकोमा सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब सरकारलाई जनताले पनि भेटोस्, जनताले पनि भेटोस्, सहकारी पीडितहरूले न्याय पाउन्, सरकारी ठगहरूले कारबाही पाउन्, मिटर ब्याजीले न्याय पाउन्, लघुवित्त पीडितले न्याय पाउन्। उपप्रधानमन्त्रीको लस्कर हेर्दा पहिलो लहर भरिएकै छ, अझ उपप्रधानमन्त्री तलसम्म आउने अवसर प्राप्त होस्, शुभकामना। अब काँध फेर्ने कुरा आयो, काँध नफेरेर प्रधानमन्त्रीजी खुट्टा फेर्न तयार हुनुहुन्छ, खुट्टा फेरिरहनुहोस्, यसमा पनि शुभकामना। सभामुख महोदय, ओखलढुङ्गाका धेरै विकास आयोजनाहरू पछाडि परेका छन्, यसलाई अगाडि लाने काम होस्, सबैलाई शुभकामना दिन्छु। अब छोरी नगरपालिका भन्थे, बा नगरपालिका पनि घोषणा होस्, शुभकामना।
आज एउटा अर्को ऐतिहासिक क्षण हो भन्ने लाग्छ मलाई सम्मान्य सभामुख महोदय। यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा, यो सदनको यही रोस्टममा पहिलो पटक बोलिरहँदाखेरि, पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चारजना व्यक्ति मात्रै आएका छैनौँ, तत्कालीन समयको, आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। सम्माननीय सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु, एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ, त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ, सहकार्य नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को निर्वाचन जित्छ पनि। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर 11, 12 र 13 मा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ। त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ, तर हामीले कुनै पनि पार्टीहरू नेपाल राजनीतिको इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ कि हामीलाई के लाग्छ भने समाज रूपान्तरण हुने भनेको, देश बन्ने भनेको समुच्चनमा हो, समग्रतामा हो। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर, हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ, त्यो सबैको पहल कदमीमा मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफआफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग हाम्रो वैमनस्यता छैन। हो, हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ, त्यति बेला पनि हामीलाई पीडा थियो, यो देश नबनेको कारणले पीडा थियो, मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो, न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ। अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ। यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन, हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ। प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ, गठबन्धन भइरहन्छ। सम्मान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सुशासन कायम गरौँ। गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, सामाजिक न्याय स्थापित गरौँ, महिला, दलित, मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ। यति गरौँ न, हामीले गठबन्धन गर्नै पर्दैन। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा, दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो। यसलाई बचाउनु पर्दैन। भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने, जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने, सरकार मात्रै बनाइरहने, यस्तो हुँदैन, यसो हुँदैन। तसर्थ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। सामान्य सभामुख महोदय, अघि यहाँ कुरा आयो, हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो सहजता थियो, आलोचना मात्रै गर्ने त्यो सहजता थियो। तर एउटा राजनीतिक कर्मीका हिसाबमा, एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन, समाधान पनि दिनुपर्छ। प्रश्न गर्न सजिलो छ, जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन। हाम्रा विषयमा हामीमाथि सद्भाव राख्नेहरू, हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ। म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। सामान्य सभामुख महोदय, भारतीय कवि पासको एउटा कविताको लाइन छ। कविता धेरै लामो छ, तर उहाँले भन्नुहुन्छ, मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन्, अप्ठ्यारा त आउँछन् जान्छन्, तर जब मान्छेको सपनाको हत्या हुन्छ, जब मान्छेको सपना मर्छ, त्यो सबैभन्दा खतरनाक अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्डै झन्डै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ, त्यो सपनालाई जगाएको छ। यसर्थ पनि हामी सरकारमा छौँ, यसर्थ पनि हामी नेपाली जनताको हित गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, हामीले संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ। हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान्, मुद्दा उप हाम्रा आफ्ना बुझाइहरू होलान्, तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्तक भएर नमस्कार गर्ने गरेका छौँ। यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन, नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टममा उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौँ। नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन, तर हामीले किन गर्न सकेनौँ? विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ, यो भएन भनेका छौँ, त्यो भएन भनेका छौँ, तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ, किन हाम्रो समृद्धि हुन सकेन, किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन, किन हाम्रो देश समावेशी हुन सकेन, किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर्ष स्वीकार गर्न सकेनौँ? तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन, किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्, थाती रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस्, सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस्, यो देशलाई समावेशी बनाओस्, जता हेर्दाखेरि नि सिङ्गो नेपाल देख्ने बनाओस्। यति भन्दै पुनः एकचोटि नवगठित मन्त्रीमण्डललाई र सामान्य प्रधानमन्त्रीजीलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपालमा के भयो भने राजनीति गर्ने भनेको जुनसुकै मूल्य चुकाएर पनि सत्तामा पुग्नुपर्छ। त्यहाँ पुगेपछि राष्ट्र र जनताको काम होइन, त्यसलाई चाहिँ तपाईँ चाहिँ नि त्यो पद भजाएर अनि तपाईँ चाहिँ नि निजी स्वार्थ पुरा गर्नुपर्छ। नेपाली राजनीतिको यो चाहिँ चरित्र। पोहोर साल पुस 10 गते हाम्रो सम्माननीय प्रधानमन्त्री एकाएक बालकोट पुग्नुभयो। बालकोट पुगेपछि यहाँ चाहिँ समर्थन गर्न तपाईँ चाहिँ संसदभित्रका सबै साथीहरू जानुभयो। हेर्नुहोस्, राष्ट्रिय जनमोर्चा एक्लै विपक्षीमा। फेरि बालकोटबाट सुइकेर यता चाहिँ बुढानीलकण्ठ आउनुभयो, त्यति बेला पनि सबैको समर्थन छ। फेरि के हो यो राजनीति? अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता। कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न। वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ, काम खामपन्थी, नाम वाम त्यस्तो हुन्छ। छातीमा हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ, के गरिरहनु भएको तपाईँहरूले? त्यसो भएको हुनाले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए। सहकारीको यत्रो चर्का कुरा गर्नुहुन्छ तपाईँहरूले। अब त्यो जसले सहकारीको नाममा चाहिँ भरमा लुट मचाएको छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनु छ। कतिको नेपाली जनता सहकारीबाट लुटिएका छन्, त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन्। त्यो कसले बुझे छैन। तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ, इतिहास के छ, त्योसित मतलब छैन। कसलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ। विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन। विदेशीको एजेन्डा बोक्न परे बोक्ने, तर सत्तामा ज्यान गए नछोड्ने। त्यस कारणले अब अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो। अहिले तपाईँहरूले यो जात्रा 8 ठाउँ देखाइरहनु भएको छ। 8वटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा। अरबौँ रुपियाँ खर्च भइरहेको छ नेपाली जनताको। शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न, विदेश जानुपर्छ। जब हाम्रा छोरा नाति सन्तान दरसन्तान सबै विदेश पठाउने हो भने यतिका ठुलो खर्च किन गर्नुहुन्छ? यो जो 8-8 ठाउँ तपाईँ चाहिँ क्याबिनेट चलाउने त्यो खर्च तपाईँले विचार गर्नु परेन। तपाईँहरूलाई त अहिले बिदा होला नि। यहाँ सिंहदरबारको जुन तपाईँको विकृति हो त्यो विकृति 7वटै प्रदेशमा गएको छ, हंगामा छ त्यहाँ चाहिँ। अब कसलाई फाल्ने, कसलाई ल्याउने, कसलाई चाहिँ अविश्वास, यस्तो जात्रा गर्ने। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको नेपालका नेताहरूको चाहिँ प्रवृत्ति, चरित्र, यहाँका प्रशासकहरूको चरित्र एकात्मक, खर्च सङ्घात्मक। अझ नेपाली जनतालाई यसरी तपाईँहरूले चाहिँ नेपाल राष्ट्रलाई डुबाउनु भयो। प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुहोस्। त्यस कारण तपाईँले यही सङ्घीयता पालिरहनुहुन्छ भने यही कारणले देशको राष्ट्रियता सार्वभौमतामाथि खतरा बढिरहेछ र तपाईँ चाहिँ नि जनताले 22-25 दिन हिँडेर तपाईँ चाहिँ सहकारी पीडित र तपाईँ चाहिँ जो विभिन्न पीडित चाहिँ पैदल आउनुपर्ने यहाँ, जब त्यहाँ प्रदेश छैन, स्थानीय निकाय छैन, यो सबै हुनुको पछाडि के भने सहकारीका पीडितसित पनि राजनीति गर्नेहरू छन्, त्यहाँ खाइरहेका छन् उनको आडमा, र विभिन्न किसिमका आर्थिक क्रियाकलापमा चाहिँ राजनीति गर्ने नेताहरू संरक्षण नभइकन तिनले मनपरी गरेका छन्। त्यसो भएर अहिले यो सबै क्रियाकलापले, यो गतिविधिले एक सालमा तिनवटा तपाईँ चाहिँ गठबन्धन फेरिने, यो सबै गतिविधिले के गर्छ भने हामीले ल्याएको यो लोकतन्त्र, यो गणतन्त्रमाथि कालो बादल मडारिएछ। एक थरीलाई धेरै खुसी लागेछ किनभने यो गठबन्धन भत्क्यो, यो गठबन्धन धेरै खुसी लागेछ किनभने यहाँ जो गठबन्धनमा सामेल भएको छ उहाँहरू नदेखेको देवता हो र नचिनेको देवता हो र।
मान्य सदस्य, यहाँको समय सकियो।
74 तपाईँ चाहिँ वामपन्थी एकताको लागि सबै छोडेर त्यहीँ जम्मा भएको त नि। त्यस कारणले अहिले हामीले जुन जात्रा गरेका छौँ राजनीतिमा, यो जात्राबाट हामीले विचार गरौँ, हामी सच्चियौँ। यदि सच्चिन्न भने तपाईँ चाहिँ विदेशीहरूको यो क्रीडास्थल भइरहेछ भन्ने थाहा छ हामीलाई, तर हाम्रो सत्ता स्वार्थले गर्दाखेरि हामी तपाईँ चाहिँ नि अत्यन्त चुर्लुमा डुबेका छौँ र मुलुकलाई तपाईँ चाहिँ दिन प्रतिदिन अधोगतितिर लैरहेका छौँ। गम्भीर हुनुपर्छ। बेलैमा यो लोकतन्त्र गणतन्त्र गयो भने तपाईँहरू कहाँ बसेर उफ्रनुहुन्छ? यति ठुलो जनमत चाहिँ खडा भइरहेछ। चाहिँ म जिल्लाबाट घुमेर आएको छु, लोकतन्त्र गणतन्त्रप्रति तपाईँ चाहिँ मान्छेको यति ठुलो वितृष्णा बढाइरहेका छन्। किनभने मैले अस्ति पनि भने, अब हुने गणतन्त्र यो चाहिँ प्रतिगमन यो तेस्रो हुन्छ, त्यसलाई सच्याउनको लागि हामीलाई लामो समय कसरत गर्नुपर्छ। अहिले हामीले सत्ता र सत्ता, सत्ता मात्रै सबै हो, त्यहाँ गएर भट्टार गर्नुपर्छ। आफ्ना पार्टीका नेताहरू पर्ने भयो भने त्यो पोजेल पर्ने, अरूकालाई कसरी फसाउने, त्यसलाई कसरी गलत देखाउने जो प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुक ध्वस्त हुँदै गएको छ। त्यसो हुनाले सबै विचार गरौँ, अहिले पनि हाम्रो चाहिँ यो मूल्याङ्कन गरौँ। गणतन्त्र आएपछि, लोकतन्त्र ल्याएपछि कसले कहाँ कहाँ गल्ती गर्यो त्यसको समीक्षा गरौँ र फेरि गम्भीर भएन भने मुलुकै नरहे तपाईँले कसरी यहाँ शासन गर्नुहुन्छ? के भइरहेछ अहिले मुलुक?
मान्य सदस्य, समय सकियो।
त्यसो हुनाले चाहिँ जनतालाई निराश नपारौँ। हामीले विगतमा गरेका गल्ती कमजोरीको समीक्षा गरेर सार्वजनिक रूपले हामी आत्मालोचित भएर जनताको बिचमा जानुपर्छ। धन्यवाद।
हामी जुन उद्देश्यमा, जुन ध्येयमा अगाडि बढ्न चाहेका छौँ, हाम्रो समाज जहाँ जान चाहेको छ, हाम्रो संविधानले जस्तो गन्तव्य निर्दिष्ट गरेको छ त्यो ठाउँमा पुग्न सकिन्न भन्ने आत्मबोधको साथमा, समीक्षाको साथमा, विवेचनाको साथमा सच्चाइहरूलाई निर्वस्त्र ढङ्गले सामनेमा राखेर, देशवासीहरूका सामनेमा राखेर, सम्मानित सदनका समक्षमा पनि राखेर आफ्नो जुन प्रकारको नयाँ राजनीतिक यात्रा आरम्भ गर्नुभएको छ, यो नयाँ राजनीतिक यात्राका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैभन्दा पहिला हार्दिक रूपमा बधाई भन्न चाहन्छु र तपाईँको यो यात्रा अविराम र अविचलित ढङ्गले अगाडि बढोस्। आज यहाँले सम्मानित सदन समक्ष जस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अनुभवको जगमा उभिएर ती प्रतिबद्धताहरूको कार्यान्वयनमा यहाँलाई सफलता मिलोस्। हुन्छ, सदनमा विरोध हुन्छ, दलहरू छौँ, आफ्ना आस्थाका आधारमा, आफ्ना अपेक्षाका आग्रहका आधारमा टिप्पणीहरू हुन्छन्, ती टिप्पणीहरूलाई पनि यथोचित ढङ्गले ध्यान दृष्टि दिनुहोला। तर मूलभूत रूपमा राष्ट्रप्रति प्रतिबद्ध भएर, जनताप्रति प्रतिबद्ध भएर संविधानको रक्षा कार्यान्वयन र संविधानले निर्धारित गरेको लक्ष्य प्राप्त गर्ने उद्देश्यमा केन्द्रित भएर समर्पित भएर त्यसमा अगाडि बढ्नु हुनका निम्ति म सम्माननीय प्रधानज्यूलाई म आग्रह पनि गर्न चाहन्छु र त्यस हिसाबले अगाडि बढ्ने क्रममा यहाँलाई पूर्ण रूपमा सफलता मिलोस् भनेर शुभकामना भन्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, यहाँको यो नयाँ राजनीतिक यात्राका लागि, यो पहलकदमीका लागि म सम्माननीय प्रधानज्यूलाई म बधाई भन्न चाहन्छु। त्यसै गरी यहाँले आफ्नो मन्त्री परिषदमा साँच्ची नै एउटा बडो राम्रो टिम कम्पोज गर्नुभएको मैले महसुस गरेको छु। उप प्रधानमन्त्रीज्यूहरू अनुभवी हुनुहुन्छ र ऊर्जाशील पनि हुनुहुन्छ। पुराना हुनुहुन्छ भने अनुभवी हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने ऊर्जाशील हुनुहुन्छ। अनुभवी र ऊर्जाशील उप प्रधानमन्त्रीहरू जसलाई देशले पत्याएको छ, त्यस खालका व्यक्तित्वहरूलाई साथमा लिएर मन्त्रीजीहरू जो अनुभवी पनि हुनुहुन्छ र जो ऊर्जाशील पनि हुनुहुन्छ, त्यस्ता खालका मन्त्रीजीहरूलाई आफ्नो टिममा राखेर म अब जस्ता व्यवधानहरू आए पनि तिनलाई छिचोल्दै छिमोल्दै लक्ष्यतर्फ उत्साहको साथमा, आत्मविश्वासको साथमा अगाडि बढ्छु भन्ने जुन अठोट यहाँले गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले, म सँगसँगै तिनैजना माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई र सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक रूपमा बधाई भन्न चाहन्छु र यहाँहरूको कार्यकाल उपलब्धिपूर्ण हुनेछ, सुखद हुनेछ, गौरवपूर्ण हुनेछ र यहाँहरूलाई यो कार्यकालमा यहाँले गर्नुभएका कामहरूका कारणले नेपाली समाजले लामो समयसम्म याद गरिरहनेछ भनेर म शुभकामना दिन चाहन्छु। यस हिसाबले अगाडि बढ्नका निम्ति यहाँहरूलाई हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, के छ त भन्दाखेरि यो परिवर्तन म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मान्य रमेश लेखकजीले बडो कलात्मक शैलीमा आफ्ना कुरा, कङ्ग्रेसका कुरा राख्नुभयो, स्वाभाविक हो, राख्नुभयो। तर म के देख्छु भनेदेखि भन्दा उहाँले शुभकामना दिनुभयो, यो प्रकारको परिवर्तनलाई सहज र सामान्य परिघटनाका रूपमा लिनुपर्छ पनि भन्नुभयो। तर कङ्ग्रेसलाई कति गहिरो पीडा रहेछ, कङ्ग्रेसलाई कति गहिरो घाउ लागेको रहेछ, चोट लागेको रहेछ भन्ने पनि उहाँले सँगसँगै अभिव्यक्त गर्नुभयो। म सामान्य सभामुख महोदय, म त्यो घाउमा मलमपट्टि गर्नका निम्ति राम्रा डाक्टरहरूलाई साथमा लिएर कङ्ग्रेससँग सहकार्य गर्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र त्यो मलमपट्टि गर्ने अभियानमा हाम्रो साथ पनि कदाचित उपयोगी भए पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई पनि याद गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। यो तहको पीडा, यो तहको पीडा, यो तहको छटपटी र यो तहको बेचैनी, यो तहको आक्रोश व्यक्त गर्न आवश्यक थिएन भन्ने लाग्छ सम्माननीय सभामुख महोदय। मलाई सवाल के हो भने म माननीय रमेश लेखकजीको अभिव्यक्तिलाई साफट लिन चाहन्छु। हामीले जस्तो संवैधानिक प्रबन्ध गरेका छौँ सामान्य सभामुख महोदय, मलाई के लाग्दैन भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कहिल्यै पनि कुनै पनि दलले बहुमत ल्याउन सक्दैनन् भन्ने मलाई लाग्दैन। सक्छन्, सक्छौँ। यहाँले हेर्दै गर्नुभयो हुन्छ, 84 सालमा यस्तै परिदृश्य दोहोरिने छैन, 84को निर्वाचनमा यस्तै परिदृश्य दोहोरिने छैन। हो, जरुर त्यति सहज छैन। साँच्चै नै जनतामा नयाँ प्रकारको आशा जगाउन सक्ने, विश्वास जगाउन सक्ने, जनताको विश्वास जित्न सक्ने, राष्ट्रका जनताका सरोकारहरूलाई ठिक ढङ्गले आफ्ना एजेन्डा बनाएर अगाडि बढ्न सक्ने दलहरूले मात्रै विश्वास बहुमत आर्जन गर्न सक्ने त्यस खालको प्रबन्ध छ। त्यो अभिभारा दलहरूका सामनेमा छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कुनै पनि दलले कहिल्यै पनि बहुमत ल्याउन सक्दैनन् भन्ने होइन, तर जरुर त्यति सजिलो छैन भन्ने कुरासँग म सहमति राख्न चाहन्छु। त यो हो भनेदेखि र यसले चाहिँ यदि हामीलाई सहकार्यका निम्ति कुनै दलले बहुमत प्राप्त गर्न सकेन, त्यस्तो अवस्थामा संविधानले नै प्रबन्ध गरेको छ, दलहरूका बिचमा सहकार्य हुन्छ, दलहरू मिलेर सरकार निर्माण गर्छन्, दलहरू मिलेर सरकार सञ्चालन गर्छन्। जब सामान्य सभामुख दलहरू मिलेर सरकार बनाउँछन् भनेदेखि दलहरू मिलेर सरकार परिवर्तन गर्न सक्छन् कि सक्दैनन्? हाम्रो संविधानले त्यो प्रबन्ध गरेको छ कि छैन? त्यसका निम्ति अनुमति दिएको छ कि छैन? त्यो बाटो हामीले हिँड्न पाउँछौँ कि पाउँदैनौँ? कि त सामान्य सभामुख महोदय सहकार्य गर्न त पाइन्छ, गठबन्धन बनाउन त पाइन्छ, तर केवल नेपाली कङ्ग्रेससँग मात्रै भनेर लेख्नु पर्छ नि त संविधानमा। कि हामीले सहकार्यको संविधानले प्रबन्ध गरेको सहकार्यलाई त्यस रूपमा चाहिँ बुझ्न चाहेका हौँ, त्यस रूपमा व्याख्या गर्न चाहेका हौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु सभामुख महोदय कि यो परिवर्तनलाई एउटा लिप सर्भिसको अर्थमा होइन, ओठे अभिव्यक्तिको अर्थमा होइन, यो परिवर्तनलाई हामीले साधारण रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्दछ र यो स्वाभाविक संसदीय अभ्यासका रूपमा यसलाई लिनुपर्छ। स्वाभाविक संसदीय अभ्यास हो र स्वाभाविक संसदीय परम्परा हो भनेर यसलाई हामीले लिनुपर्छ, त्यही रूपमा अगाडि यसलाई चाहिँ ग्रहण गर्नुपर्छ।
र यसलाई चाहिँ भन्दा सहज स्वाभाविक मान्ने, तर अभिव्यक्ति यही एकछिनको आधा घन्टाको 38 मिनटको अभिव्यक्तिमा त त्यो तहको पीडा व्यक्त भयो भनेदेखि पीडाहरू कति छन् होलान्, समय हुँदा कति कुन रूपमा पीडाहरू व्यक्त होलान्। एउटा नेताको मनमा त यति पीडा छ भने समग्र कांग्रेसको मनमा कति पीडा छ होला अनुमान गर्न सकिन्छ सभामुख महोदय। त्यसकारण म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो अहिले जुन सहयात्रा आरम्भ भएको छ, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा जुन सहयात्रा आरम्भ भएको छ, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी र समाजवादी नेकपा समाजवादी केन्द्र लगायतका राजनीतिक दलहरूका बीचमा जुन सहमति कायम भएको छ र त्यो सहमतिको जगमा उभिएर जुन यो नयाँ राजनीतिक यात्रा आरम्भ भएको छ, यसलाई सहज रूपमा लिनका निम्ति, स्वाभाविक रूपमा लिनका निम्ति, एउटा संवैधानिक प्रबन्ध अन्तर्गत चालिएको कदमका रूपमा लिनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सबैलाई, विशेष रूपमा नेपाली कांग्रेसलाई त्यस रूपमा आग्रह गर्न चाहन्छु। र छटपटीले, बेचैनीले काहीँ पनि हामीलाई पुर्याउँदैन। धैर्यता, सुझबुझ र उन्नत एउटा समाजको आवश्यकता पर्छ राजनीतिमा भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। र म दोहोऱ्याएर भन्छु, यो अभ्यासलाई हामीले सहज रूपमा लियौँ, सामान्य रूपमा लियौँ। कस्तो हुँदो रहेछ भनेदेखि सभामुख महोदय, हिजो त यहाँहरू रेड कार्पेट लिएर जानुभयो के हो? त्यो रेड कार्पेटमा पदचापहरू त्यो रेड कार्पेटमा स्वागत गर्न जानुभयो के हो? हिजो त यहाँहरू आह्लादित हुनुहुन्थ्यो। आज यो तहको पीडा छ भनेपछि हरेक अवस्थामा कुनै पनि कदम चाल्दा, कुनै पनि अभिव्यक्ति गर्दा सुझबुझका साथ गर्नुपर्छ, सुझबुझका साथ कदम चाल्नुपर्छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। मलाई के लाग्छ सभामुख महोदय भनेदेखि सामान्य प्रधानमन्त्रीले एउटा अभ्यास गर्नुभयो, सरकारमा रहेर सहकार्य गर्नुभयो, एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनभित्रको अवस्था के थियो हामीलाई थाहा छैन। समाचार पढ्यौँ होला हामीले, सार्वजनिक चर्चा परिचर्चाहरू सुन्यौँ होला हामीले, तर आम रूपमा हिजोको गठबन्धनभित्र के थियो समस्या भन्ने कुरा हामीलाई त्यसरी थाहा होइन। तर जब त्यहाँभित्र समस्या सृजना भयो भनेदेखि सहकार्य गरिरहेका, सरकारमा सहकार्य गरेका, गठबन्धन बनेका दलहरूका बिचमा समस्या देखा पर्यो भनेदेखि स्वाभाविक रूपमा त्यस्तो अवस्थामा संविधान सम्मत ढङ्गले विकल्प खोज्न सकिन्छ, खोज्नुपर्छ। समस्या छ भनेर समस्यामा रुमलिएर बस्ने, समस्यामा अल्झिएर बस्ने होइन। समस्या छ भनेदेखि, समस्या देखा पर्यो भनेदेखि, अगाडि बढ्न सकिन भनेदेखि त्यस्तो अवस्थामा संविधान सम्मत विकल्प खोज्नुपर्छ। त्यो संविधान सम्मत विकल्प खोज्ने कुरालाई त्यो कुनै चिप पदावलीहरूको, सस्तो पदावलीहरूको सहारा लिएर आरोपित गर्ने भन्दा त्यो संविधान सम्मत ढङ्गले खोजिएका विकल्पको सन्दर्भमा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र त्यो स्वाभाविक संवैधानिक अभ्यासमा एउटा दल मात्रै होइन, हामी यो प्रतिनिधि सभामा, यो सङ्घीय संसदमा जति पनि राजनीतिक दलहरू छौँ, हामी हरेकले समस्याहरू आइलाग्दा संविधान सम्मत समाधान खोज्नुपर्छ र संविधान सम्मत ढङ्गले खोजिएका समाधानका प्रयासहरूलाई सहज रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, कस्तो छ स्थिति भन्दाखेरि यो छटपटी बेचैनी कुन रूपमा पनि प्रकट भएको छ भन्ने कुरा जब चार दलका बीचमा औपचारिक रूपले एउटा हस्ताक्षर भयो, नयाँ ढङ्गले सत्ता सरकारको सहयात्रा आरम्भ गर्ने हिसाबले जुन खालको 8 बुँदे भन्नुभएको छ यहाँले, 8 बुँदे सहमति भयो। त्यो 8 बुँदे सहमतिले कस्तो प्रकारको बेचैनी खडा गरेको छ भन्ने कुरा हामीले पछिल्ला एक दुई दिनहरूमा प्रशस्त देखेका छौँ। त्यो प्रधानमन्त्रीको पद कति सस्तो, कहाँ बाँडिन्, किस्तीमा प्रधानमन्त्रीको पद राखेर यो क्वार्टरमा, त्यो निवासमा, यो नेताको घरमा, त्यो नेताको घरमा, अनेक अनेक ठाउँमा त्यस खालका गरेका चर्चाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हामीले यो सच्चाइलाई स्वीकार गरौँ कि हिजोको गठबन्धन चल्न सकेन। त्यो चल्न सकेन भन्ने कुरो देखियो। चल्न सकेन भनेपछि अब नयाँ सहयात्रा आरम्भ भएको छ, संविधान सम्मत ढङ्गले यो सहयात्रा आरम्भ भएको छ र यसलाई अगाडि बढ्नका निम्ति, सहज ढङ्गले अगाडि बढ्नका निम्ति त्यो चाहिँ बढ्छ भन्ने कुरामा सहज ढङ्गले लिनुपर्छ। त्यसमा अन्यथा भाव राखेर सोच्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय, यो सरकारको स्थायित्वको बारेमा, यसको भविष्यका बारेमा पूर्वानुमान प्रक्षेपण गरेर जानुभएको छ रमेशजीले। म भन्न चाहन्छु सभामुख महोदय, इतिहास कहिले पनि सेलरोटी जस्तो घुम्दैन सभामुख महोदय, इतिहास स्प्रिङ जस्तो घुम्छ। लाग्दो हो यहाँहरूलाई कि हिजो जे भयो अब केही समयपछि हामी त्यस्तै गर्छौँ भनेर, त्यो आशा नगरे हुन्छ, त्यो आशा नगरे हुन्छ। म भन्न चाहन्छु कि यो सहयात्रा, अहिले सुरु भएको नयाँ सहयात्रा, यसले प्रतिनिधि सभाको यो कार्यकाल पुरा गर्नेछ र यो कुनै स्वार्थको लेनदेनमा आधारित सहयात्रा होइन, यो कुनै अवसरका निम्ति गरिएको सहयात्रा होइन। जनताका राष्ट्रका समस्याहरूलाई केन्द्रमा राखेर तिनलाई समाधान गर्ने उद्देश्यद्वारा आरम्भ भएको सहयात्रा हो। र यो फेरि कुनै विगतका अनुभवहरूबाट यथेष्ट मात्रामा शिक्षा लिएर आरम्भ गरिएको सहयात्रा हो। त्यस कारणले यो कुनै दुर्घटनामा पर्छ कि भनेर त्यस खालको आशंका पनि नगरे हुन्छ, दुर्घटनामा परोस् भनेर कसैले अपेक्षा नगरे पनि हुन्छ। मलाई विश्वास छ यो सहयात्राले बाँकी कार्यकाल पुरा गर्नेछ र जनता र राष्ट्रका पक्षमा केही नयाँ माइलस्टोन गाडेर एउटा भिजुअल प्रोग्रेसका साथमा यो सहयात्राको औचित्य स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र त्यस प्रकारको शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि पनि चर्चा गरेँ, सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संविधानको रक्षाको प्रश्नमा, संविधानको कार्यान्वयनको प्रश्नमा, सुशासन, विकास र समृद्धिको पक्षमा र सामाजिक न्यायको पक्षमा, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको पक्षमा, जनहितको पक्षमा र राष्ट्रहितको पक्षमा यो सरकारले इमान्दार प्रयास गरोस्। यसका निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अरू जो कोही रियाक्टिभ भए पनि यहाँले रियाक्टिभ हुन मिल्दैन। आज कङ्ग्रेसको नेताले जेसुकै भन्नुभएको होस्, यसलाई यहाँले बिर्सिदिनुपर्छ। अरू नेताले पनि भन्नुहोला, त्यसलाई पनि बिर्सिदिनुपर्छ। र यहाँले सरकारमा सहभागी दलहरूको साथ त यहाँलाई छँदैछ, सरकारमा नरहनुभएका प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूलाई पनि साथमा लिएर, विश्वासमा लिएर, उहाँहरूका पनि जायज कुराहरू सुनेर चाहिँ यहाँले अगाडि बढ्नुपर्छ भनेर पनि म सुझाव राख्न चाहन्छु। र म सँगसँगै के भन्न चाहन्छु भने सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध के हुन्छ भन्ने विषयमा हाम्रो संविधानले, हाम्रा कानुनी प्रबन्धहरूले, हाम्रा अभ्यास र अनुभवहरूले सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्धलाई परिभाषित गरेकै छन्। र म के ठान्दछु भने सरकारले जनताका राष्ट्रका पक्षमा दृढतापूर्वक युगीन महत्त्वका कामहरू गर्दै अगाडि बढोस् र त्यस क्रममा प्रतिपक्षले पनि रचनात्मक सहयोग गरोस् भनेर म आग्रह गर्न चाहन्छु। यसको अर्थ प्रतिपक्षसँग सरकारको सत्ताको आलोचना गर्ने अधिकार कहिल्यै पनि त्यसमा सङ्कुचन हुनु हुँदैन। त्यो निर्वाध प्रतिपक्षको आलोचनाको अधिकारलाई अक्षुण्ण राखिनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। र यो अधिकारका साथमा प्रतिपक्षीय धर्मनिर्वाहका हिसाबले आलोचनाको अधिकार अक्षुण्ण रूपमा राख्दै सरकारले गरेका राम्रा कामहरूमा रचनात्मक भूमिका, सहयोगको भूमिका निर्वाह गर्नका निम्ति पनि म प्रतिपक्षमा रहनुभएका दलहरूलाई, साथीहरूलाई म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, साँच्ची नै अहिले मुलुकको अवस्था चिन्ताजनक छ। भन्नुभयो साथीहरूले, राम्रो छ, गतिलो छ, आर्थिक अनुशासन कायम गर्न खोजिएको थियो, परिसूचकहरूमा सकारात्मक सुधारहरू भइरहेका थिए, क्याबात हुँदै थियो, राम्रो हुँदै थियो भनेर यहाँ दाबी त प्रस्तुत भयो सभामुख महोदय। के तथ्यले यही कुरो बताउँछ? तथ्यले यही कुरो भन्छ सभामुख महोदय? भन्दैन। सच्चाइ के हो भनेदेखि यति बेला जनतामा चरम असन्तुष्टि छ, निराशा छ। यो असन्तुष्टि र निराशाको कारण के हो भनेदेखि सरकारले डेलिभरी गर्न सकेन, जनताका समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्न सकेन, अथवा कम्तीमा पनि अपेक्षा गरे बमोजिमको समाधान हुन सकेन, जसले गर्दा जनतामा असन्तुष्टि छ र निराशा छ। यो असन्तुष्टि र निराशालाई हामीले चाहिँ सम्बोधन नगरिकन, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने काम नगरिकन, निराशालाई आशावादमा नबदलिकन हामीले राष्ट्र निर्माण गर्न सक्दैनौँ सभामुख महोदय। त्यसले गर्दा सरकारको ध्यान असन्तुष्टिलाई, जनतामा रहेको असन्तुष्टिलाई सुन्ने, सम्बोधन गर्ने र निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने यसतर्फ ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो असन्तुष्टि र यो निराशाका पछाडि मुख्य रूपले जनताको आर्थिक जीवनमा जुन प्रकारको चुनौती छ, जुन प्रकारका समस्याहरू छन्, त्यसले गर्दा यो चाहिँ असन्तुष्टि र निराशा विस्तारित भएको हो भन्ने कुरा मलाई लाग्दछ। त्यस अर्थमा अहिले हाम्रो अर्थतन्त्रले जस्तो प्रकारको चुनौतीको सामना गरेको छ, त्यो चुनौतीलाई परास्त गर्दै हाम्रो देशको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउने त्यो अभिभार सरकारको सामनेमा मुख्य रूपले छ। र अहिले हामी मानौँ कि नमानौँ, दुई तिनवटा परिसूचकहरूमा तुलनात्मक रूपले सकारात्मक परिसूचकहरूलाई सकारात्मक भन्न सकिन्छ। यदि त्यसका अन्तर्यमा गएर त्यसका कारणलाई नखोज्ने हो भनेदेखि सकारात्मक भन्न सकिएला। विदेशी मुद्राको सञ्चित राम्रो छ भन्न सकिएला, रेमिटेन्सको आप्रवाह राम्रो छ भन्न सकिएला, वा यस्तै एकाध कुराहरू भन्न सकिएला, ब्याङ्कमा तरलताको मौजदात राम्रो छ भन्न सकिएला। तर गहिराइमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ पनि कुनै त्यसलाई राम्रो भनेर चित्त बुझाउने अवस्था छैन। विदेशी मुद्राको सञ्चित किन तुलनात्मक रूपले राम्रो छ भन्दाखेरि कारोबार छैन, इम्पोर्ट छैन, उत्पादनमा योगदान गर्ने मालवस्तुहरूको समेत पनि इम्पोर्ट छैन अहिले। त्यसले गर्दाखेरि इम्पोर्ट छैन भनेदेखि स्वाभाविक रूपमा कारोबार छैन भनेदेखि मुद्राको सञ्चित छ। यो कुनै योग्यताको कुरा, कुनै जस लिने कुरा, कुनै उपलब्धिको कुरा होइन सभामुख महोदय, यो अयोग्यताको कुरा हो। त्यस्तै गरी एउटा खास अवस्थामा, खास गरी तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा यो रेमिटेन्सलाई लिगल च्यानलबाट, वैधानिक च्यानलबाट भित्र्याउने, वैधानिक च्यानलबाट ल्याउनेहरूलाई इन्सेन्टिभ दिने, इन्करेज गर्ने त्यस खालको प्रबन्ध गरिएको हुनाले वास्तवमा हामी कहाँ रेमिटेन्स लिगल च्यानलबाट आउने क्रम क्रमशः बढ्दै गएको छ। त्यस क्रममा यो रेमिटेन्सको चाहिँ आप्रवाह तुलनात्मक रूपले सकारात्मक रूपमा देखिएको छ। यो पनि अहिलेको सरकारको क्याबात चाहिँ योगदान र उपलब्धिको रूपमा यसलाई लिनु मिल्छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी ब्याङ्कहरूको तरलताको कुरा जाँचमा गर्ने हो भनेदेखि अहिले अवस्था के छ भने कुनै पनि उद्योगीले उद्योग एक्सपान्सन गर्न चाहँदैन, नयाँ उद्योग स्थापना गर्न चाहँदैन, लगानी गर्न चाहँदैन, ऊ भयभीत छ। उस बजार छैन, माग छैन, आपूर्ति छैन, उत्पादन छैन, रोजगारी छैन। यस दृष्टिकोणले चौतर्फी रूपमा समस्याको अवस्थामा छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो ब्याङ्कमा तरलताको अवस्था सहज देखिएको। तर यदि हामीले त्यो पुँजी परिचालनका निमित्त अनुकूल परिस्थिति हुन्थ्यो भनेदेखि यो खालको तरलताको स्थिति हुने थिएन, अथवा त्यस हिसाबको माग र सप्लाईका बिचमा जुन प्रकारको सन्तुलन हुनुपर्ने हो त्यो हुन नसक्नका कारणले यो स्थिति देखिएको। यसरी समग्रतामा भन्दाखेरि अहिले अर्थतन्त्रका कुनै पनि सूचकहरू सकारात्मक छैनन्। मलाई के लाग्छ भनेदेखि अर्थतन्त्र, नेपाली अर्थतन्त्र मन्दीको अवस्थामा छ। मन्दीको अवस्थामा छ भन्ने कुरा अर्थमन्त्रीजीले कहिल्यै मान्नु भएन। दुनियाँका अर्थशास्त्रीले भनेका छन्, हाम्रै देशका पनि अर्थशास्त्रीले भनिरहेका छन्, हाम्रा तथ्याङ्कहरूले, अभिलेखहरूले भनिरहेका छन् कि आँकडाहरूले भनिरहेका छन् कि हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ। दुईटा आर्थिक वर्षका उनै उनै लगातारका दुई क्वार्टरहरूको चाहिँ आर्थिक वृद्धि दर जब ऋणात्मक हुन्छ त्यस्तो अवस्थालाई आर्थिक मन्दी भनिन्छ। आर्थिक मन्दीको अवस्थामा छ। त्यो आर्थिक मन्दीको अवस्थामा छ, तर चाहिँ यो मन्दीको अवस्था छ, अर्थतन्त्रमा समस्याहरू छन्, अर्थतन्त्र सङ्कटको डिलमा छ, परिसूचकहरू नकारात्मक छन्, तर चाहिँ अर्थमन्त्री के गरेर हिँड्नुभयो भनेदेखि आँकडा सच्याउने। आँकडा सच्याएर हुँदैन सभामुख महोदय, आँकडा सच्याउने होइन, अवस्था सच्याउनुपर्छ। अवस्था सच्याउनुपर्छ भनेको के हो भनेदेखि उत्पादन बढाउनु पर्यो, रोजगारी बढाउनु पर्यो, निर्यात बढाउनु पर्यो र नागरिकहरूमा विश्वास जगाउनु पर्यो, बेरोजगारीका समस्याहरू समाधान गर्नु पर्यो। त्यस हिसाबले जानुपर्ने हो। त आँकडा, फर्जी आँकडा प्रस्तुत गरेर अनि मैले खुब गरेको छु, राम्रो गरेको छु, दुरुस्त गरेको छु भन्ने कुरा चाहिँ न यो भन्न मिल्छ न कसैले पत्याउँछ सभामुख महोदय। त्यसले गर्दा यो गलत सूचनाको चाहिँ आधारमा गलत सूचना चाहिँ समाजमा सम्प्रेषण गरेर अनि अर्थतन्त्र दुरुस्त छ भन्ने खालको जुन चाहिँ दाबी गर्नुभयो यसभन्दा अगाडिको अर्थमन्त्रीजीले, यो अत्यन्तै आपत्तिजनक विषय हो सभामुख महोदय। र अहिले स्थिति के छ त भन्दाखेरि चाहे तपाईँ अर्थतन्त्रका तीन पिलरको हामी कुरा गर्छौँ, सरकारी क्षेत्रको कुरा गरौँ, सरकारी वित्तको अवस्था के छ? सरकारी वित्तको अवस्था के छ भन्दाखेरि राजस्वको लक्ष्य पुरा हुन सक्दैन। राजस्वको लक्ष्य पुरा हुन नसक्ने मात्रै होइन, स्वयं निवर्तमान अर्थमन्त्रीजीले जुन राजस्वको लक्ष्यमा जुन संशोधित अनुमान गर्नुभएको छ, त्यो संशोधित अनुमानमा पनि पुग्न चाहिँ गाह्रो छ। यो खालको अवस्था छ राजस्व परिचालनको अवस्था। अनि खर्चको अवस्था के छ? खर्च गर्न नसक्ने, एकातर्फ निर्माण व्यवसायहरू भुक्तानी मागिरहेका छन्, अर्कोतर्फ चाहिँ खर्च गर्न सक्ने खर्च पनि सरकारले गर्न सकिरहेको छैन। यो खालको अवस्था छ। सामान्यतया आर्थिक वर्षको सुरुका महिनाहरूमा आन्तरिक ऋण उठाइँदैन। अहिले चाहिँ स्थिति के छ भन्दाखेरि आन्तरिक ऋण उठाएर साधारण खर्च चलाउने अवस्था देखा पर्दैछ। र अवस्था कहाँसम्म पुगिरहेको छ भन्दाखेरि साधारण खर्चका लागि ऋण उठाउने त्यो अवस्था देखा पर्दैछ र राजस्वले साधारण खर्च धान्न नसक्ने अवस्था देखा पर्दैछ। अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्ने भने चाहे हामी चाहिँ अनुदानको कुरा गरौँ, चाहे हामी ऋणको कुरा गरौँ, कुनै पनि हिसाबले सहुलियतपूर्ण ऋणको कुरा गरौँ, कुनै पनि हिसाबले त्यसमा चाहिँ लक्ष्य पुरा हुने त कुरा छोडौँ, लक्ष्यको नजिक पुग्ने पनि कुनै सम्भावना छैन। यसरी सरकारी वित्तको अवस्थाले यस्ता यस्ता प्रकारका समस्याहरूको सामना गरिरहेको अवस्था हामी देख्छौँ। यसरी समग्रतामा देशको अर्थतन्त्र गम्भीर सङ्कटको डिलमा छ, यसले गम्भीर प्रकारका समस्याहरू झेलिरहेको छ, अर्थतन्त्र मन्दीमा छ। यो अर्थतन्त्रले भोगिरहेका समस्याहरूलाई समाधान गर्दै अर्थतन्त्रलाई लयमा फर्काउने एउटा चुनौतीपूर्ण अभिभारा सरकार समक्ष छ। म सामान्य प्रधानज्यूलाई र विशेष गरी अर्थमन्त्रीज्यू नयाँ सङ्कल्पका साथमा यो जिम्मेवारीमा आउनुभएको छ। मान्य अर्थमन्त्रीज्यूलाई पनि यो अर्थतन्त्रका चुनौतीहरूलाई समयमै चिर्न र सार्थक समाधानमा पुग्नका निम्ति चाहिँ सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। र हिजोका जुन एउटा चाहिँ फर्जी आँकडाहरू छन् त्यसबाट होइन, अर्थतन्त्रका सही यथार्थपरक परिसूचकहरूमाथि उभिएर अनि चाल्नुपर्ने कदमहरूका बारेमा एउटा सार्थक प्रयास हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। सभामुख महोदय, निजी क्षेत्रले गम्भीर पीडाबोध गरेको हामी पाउँछौँ। निजी क्षेत्रसँग सरकारले घनिष्ठ सहकार्य गर्नुपर्छ। हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्र हो यो। हामीले निजी क्षेत्रका समस्या सुन्नु पनि पर्छ, जायज मागहरू अपेक्षाहरू सम्बोधन पनि गर्नुपर्छ र उनीहरूलाई कानुनको दायरामा चल्नका निम्ति, कानुन सम्मत ढङ्गले आफ्नो व्यवसायहरूलाई अगाडि बढाउनका निम्ति प्रेरित प्रोत्साहित गर्नुपर्छ र यदा कदा आवश्यक पर्दा नियमनको काम पनि हामीले गर्नुपर्छ। त्यस हिसाबले निजी क्षेत्रसँगको सम्बन्धलाई पनि यो चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, उनीहरूको आत्मबल बढाउने, उत्पादन गर, मुनाफा कमाऊ, ट्याक्सतिर र सम्मानित नागरिकको जिन्दगी बिताऊ भन्ने हिसाबले रोजगारीका अवसर सिर्जना गर, यसका निम्ति सरकार साथमा छ, साथमा रहन्छ भन्ने हिसाबले निजी क्षेत्रलाई पनि उत्साहित गर्ने हिसाबले जान जरुरी छ। अब यो अहिले हामी के देखिरहेका छौँ भने हामी 2030 मा दिगो विकास लक्ष्य पुरा गर्छौँ भनेर हामी हिँडिरहेका छौँ। अवस्था के छ सभामुख महोदय भनेदेखि दिगो विकास लक्ष्य 2030 मा पुरा गर्ने यही चालले हो भनेदेखि त्यो पुरा हुन सक्दैन। सभामुख महोदय, स्थिति के रह्यो त भन्दाखेरि गरिबीको अवस्था के रह्यो भन्दाखेरि यद्यपि निवर्तमान अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो गरिबी 70%बाट 15%मा झऱ्यो भनेर, तर यो गलत सूचना हो, गलत आँकडा हो। सभामुख महोदय, गरिबी 70%बाट 20%मा उकालो लागेको छ, घट्ने होइन बढ्दैछ सभामुख महोदय। जबकि हामीले 2030 मा दिगो विकास लक्ष्य हासिल गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। यो उल्टो यात्रा भएको छ सभामुख महोदय। उल्टो यात्रा मात्रै होइन, आँकडा पनि उल्टो गलत ढङ्गले प्रस्तुत गरिएको छ। यो हिसाबले चाहिँ हामीहरू कहीँ पनि पुग्न सक्दैनौँ। त्यस कारणले साँच्ची नै साँचो अर्थमा गरिबी निवारण गर्ने र दिगो विकास लक्ष्य 2030 सम्म दिगो विकास लक्ष्य हासिल गरिछाड्ने सन्दर्भमा केही चुनौतीहरू थपिएका छन्। केही वर्षहरू यस उद्देश्यमा ठिक ढङ्गले सदुपयोग हुन सकेनन्। बाँकी समयलाई सही ढङ्गले सदुपयोग गर्दै 30 सम्म पुग्दा हामी दिगो विकास लक्ष्य हासिल गरिछाड्छौँ भन्ने त्यो योजनाका साथमा, त्यो सङ्कल्पको साथमा अगाडि बढ्नुपर्ने त्यो अभिभारा सरकार समक्ष छ, विशेष गरी अर्थमन्त्रीजी समक्ष छ। यस हिसाबले अगाडि बढ्नका निम्ति पनि सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले हाम्रा सामनेमा केही गम्भीर समस्याहरू देखिएका छन्, जस्तो मिटर ब्याज पीडितहरूको समस्या। सम्माननीय प्रधानमन्त्रीले यस सन्दर्भमा विगतमा भएका प्रयासहरू र अहिले सरकारले कसरी सोचिरहेको छ त्यस विषयमा पनि आफ्नो मन्तव्यको क्रममा आज सदनलाई जानकारी दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। तर सभामुख महोदय, मिटर ब्याज पीडितहरूको समस्यालाई अब हामीले किस्ता किस्तामा होइन, समग्रतामा र लामो समय लिएर होइन, शीघ्राति शीघ्र समाधान गर्नुपर्ने अवस्था छ। शीघ्राति शीघ्र समाधान गरेर यो समस्या आधारभूत रूपमा समाधान भयो। अब केही बाँकी टाँकी समस्याहरू देखा परे भनेदेखि समयक्रममा समाधान गर्दै जाउँला, तर अब हाम्रो देश मिटर ब्याज पीडितहरूबाट, मिटर ब्याजबाट पीडित हुने अवस्थाबाट मुक्त भयो भन्ने त्यो उद्घोष गर्न सक्ने ठाउँमा हामीले चाहिँ छिटोभन्दा छिटो पुग्न जरुरी छ। त्यसका निम्ति मिटर ब्याज पीडितहरूले जुन प्रकारको आन्दोलन गरिरहेका छन्, जुन प्रकारको प्रदर्शन गरिरहेका छन्, उनीहरूसँग सार्थक संवाद गरेर उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा हामीले न्याय पाउँछौँ र हामी यो पीडाबाट हामीले मुक्ति पाउँछौँ भन्ने विश्वास जगाएर उनीहरूलाई चाहिँ आफ्नो घरमा फर्काउने र यो समस्यालाई ठिक ढङ्गले समाधान गर्ने काममा सरकारले सार्थक पहल गरोस् भनेर पनि म अपेक्षा गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। त्यस्तै गरी सहकारी पीडितको समस्या पनि हाम्रो सामनेमा अर्को एउटा गम्भीर समस्याको रूपमा रहेको छ। खास गरिकन यो बचत तथा ऋण सहकारीहरूको सन्दर्भमा यो समस्याले विकराल रूपमा देखा परेको छ। यो चाहिँ बचतकर्ताहरू, कुनै पनि बचतकर्ताहरू, कुनै पनि सहकारीमा बचत गरेका बचतकर्ताहरू भिक्टिम नहुन्, उनीहरूले न्याय पाउन्, उनीहरूको बचत दुरुपयोग नहोस्, यस हिसाबले चाहिँ यसका निम्ति प्रभावकारी प्रयासहरू गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्मका प्रयासहरू पर्याप्त भएका छैनन् भन्ने कुरालाई महसुस गर्दै यो यस निम्ति खास गरी सहकारी पीडितहरूको समस्या समाधान गर्नका निम्ति पनि एउटा सशक्त र सार्थक प्रयासका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यस हिसाबले पहल हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी हामी कस्तो विडम्बनापूर्ण अवस्थामा छौँ सम्माननीय सभामुखज्यू भनेदेखि एकातर्फ हामी कहाँ यो चाहिँ दुग्ध किसानहरूले आफूले उत्पादन गरेको दुध उचित प्रकारको चाहिँ मूल्य नपाएर उहाँहरूको चाहिँ त्यो दुध, उहाँहरूले चाहिँ दुध सडकमा पोख्ने अवस्था छ। अर्कोतर्फ दुधको मूल्य आफूले पाउनुपर्ने भुक्तानी समेत पनि नपाइरहेको अवस्था छ। यस खालका समस्याहरूबाट चाहिँ दुग्ध किसानहरू पीडित प्रताडित हुनुभएको स्थिति छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, दुग्ध किसानहरूले, दुग्ध उत्पादक किसानहरूले पाउनुपर्ने भुक्तानी समयमै यथाशीघ्र उहाँहरूले चाहिँ पाउने खालको प्रबन्ध गर्नका निम्ति र दुग्ध उत्पादनमा लागेर हामीले गल्ती गरिएछ भन्ने होइन, यो पनि जीविकाका लागि, उत्पादनका लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर त्यो विश्वास जागृत हुने हिसाबले उहाँहरूलाई प्रोत्साहित गर्ने हिसाबले पनि सरकारले पहलहरू गर्नेछ भनेर म आग्रह गर्न चाहन्छु। त्यसै गरी ब्याङ्क र वित्तीय संस्थाहरूमा जुन प्रकारका समस्याहरू देखिएका छन् तिनीहरूलाई एउटा चाहिँ सहजीकरण र नियमन दुईटै तरिकाबाट, एक आवश्यकता अनुसार सहजीकरण गर्ने, आवश्यकता अनुसार नियमन गर्ने, यो तरिकाबाट यो समस्याको सके सभामुखजी मैले यस हिसाबले चाहिँ यो समस्याको समाधान गर्नका निम्ति सार्थक पहल होस् भनेर म आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, अन्त्यमा म के आग्रह गर्न चाहन्छु भनेदेखि एउटा नयाँ प्रकारको सहयात्रा आरम्भ भएको छ, नयाँ प्रकारको सहयात्रा आरम्भ भएको छ। त यो सहयात्रा विगतका अनुभवको जगमा उभिएर आरम्भ भएको छ र खास गरिकन यो कुनै मैले दोहोऱ्याएर भन्न चाहन्छु, यो स्वार्थमा होइन, कुनै वैयक्तिक लाभमा होइन, मुलुकको समग्र राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर, जनताका राष्ट्र अपेक्षाहरूलाई केन्द्र भागमा राखेर आरम्भ भएको यो सहयात्रा सफलताका साथ अगाडि बढ्नेछ। जनतामा आशा जगाउँदै, विश्वास जगाउँदै, संविधानका सीमाहरूभित्रबाट राष्ट्रका एउटा समृद्ध राष्ट्र र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने दिशामा सरकारलाई सफलता मिल्नेछ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यही अपेक्षाका साथमा बधाई पनि भन्न चाहन्छु र मेरो आफ्नो दलको तर्फबाट म भन्न चाहन्छु, नेकपा एमाले यो सरकारलाई यस उद्देश्यमा अगाडि बढ्नका निम्ति सम्पूर्ण रूपमा साथमा रहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दिनानुदिन यो कष्टकर किन भएको छ? आर्थिक चुनौतीहरू धेरै छन्, अर्थतन्त्रमा ठुलो भारहरू देखा परिरहेको छ, त्यसमा रहेका विकृति र विसङ्गतिहरूलाई हामीले हटाउन सकिरहेका छैनौँ। यस्तातर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यसकारणले हिजो विपक्षमा हुँदा वा आज सत्ता पक्षमा हुँदा धेरै कुरा भइहाल्ने र धेरै कुरा बिगारियो बिग्रिन्छ भन्ने किसिमबाट परिकल्पना गर्दाखेरि फेरि पनि हामी उही सत्ता खेलमा मात्रै परेको र पर्न जाने हुने गर्दछ। त्यसकारणले सभामुख महोदय, आजको यस दिनमा जनता महँगीले पिल्सिएका छन्, मिटर ब्याजका चाहिने यही सिंहदरबार यही हाउसको अगाडि चाहिने आएर नाराबाजी गर्न सुरु गरेका छन्, भित्रै छिरिसकेका छन्। यी सारा समस्याहरूलाई हामीले बुझ्ने कि नबुझ्ने? मिटर ब्याजको समस्या किन उत्पन्न भयो त्यतातिर हेर्ने कि नहेर्ने? बैंकहरूको क्रियाकलापलाई विचार गर्ने कि नगर्ने? बैंकहरू सरल र सुलभ ढङ्गले, सहज ढङ्गले जनताको बिचमा पुगोस् भन्ने किसिमको व्यवस्थाहरू परिवर्तन गर्ने कि नगर्ने? बैंकको ब्याजदर आफ्नै मनले बढाउने, आफ्नै मनले घटाउने प्रवृत्तिलाई र जनताको जीवनलाई र जनताले खोजेको ती कुराहरूलाई नियन्त्रण गर्ने कि नगर्ने? जनताले खोजेको सहजता, सरलता, सुलभता त्यतातिरको व्यवस्था गर्ने कि नगर्ने? यो ठुलो समस्या हो। त्यहाँ त्यो कुरातिर ध्यान हामीले केन्द्रित गर्नुपर्छ। र यो अहिले एउटा मिटर ब्याजको समस्या यसो सानो कानुन ल्याएर मिलापत्र गराएर वा केही गरेर गरौँला, तर दीर्घकालमा के हो यसको समस्याको समाधान? यो समस्याको समाधान त्यतातिर सोच्नुपर्ने हुन्छ। त्यसै गरी अहिले नै मैले भन्दैछु, खानेपानीको समस्या यति ठुलो भएको छ, तराई मधेस क्षेत्रमा झन्डै 400 फिटभन्दा तल पानी गइसकेको छ। अहिले अझै सुक्खायाम आउन बाँकी छ र पानी पिउनलाई अप्ठ्यारो भइराखेको छ। गत वर्ष पनि त्यही थियो, अहिले पनि त्यो समस्या यथावत छ। हामीले त्यसको समस्याको समाधान यसपल्ट पनि खोजेका गर्न सकेनौँ र फेरि आगामी दिनमा पनि खोज्ने सोच बनाएका छैनौँ। मलाई लाग्छ यो सरकारले त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। पानी जस्तो काठमाडौँ उपत्यकामा त जे देखिराखेको छौँ हामीले, यस्ता समस्याहरूलाई हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। सभामुख महोदय, बजेट वितरण यो असारमुखी किन हुन्छ? यो असारे बजेटको क्रियाकलापले देशमा निर्माण र विकास हुन्छ? अहिलेसम्म केही भएको छैन, विकास निर्माणका कामहरू कतै गएको छैन। अनि भएन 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 हामी भन्छौँ, त्यसमा सुधार गर्ने कि नगर्ने? असारमा बजेट गएर अनि त्यसलाई चाहिँ हामीले काम गऱ्यौँ भनेर मात्रै कागजमा देखाउने कि वास्तविक अर्थमा त्यसलाई चाहिँ परिणत गर्ने, साँच्चै विकास भएको हो भन्ने कुरालाई गर्ने हो। यी यस्ता केही साना साना कुराहरू छन् जो सरकारले अहिले पनि सुधार गर्नुपर्ने आवश्यकता छ।
हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। यसकारण यसलाई गराउँ, यतातिर ध्यान दिनलाई म सभामुखज्यू मार्फत सरकारको पनि ध्यान आकर्षण गराउँछु र प्रतिपक्षी साथीहरूले पनि रचनात्मक रूपमा यसमा सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। सत्तामा रहँदा नरहँदा, विपक्षमा हुँदा वा सरकारमा रहँदा पनि सधैँ जनतालाई ध्यानमा केन्द्रित राख्ने हो। केही कुराहरू आउलान्, राजनीतिक कुराहरू, राजनीतिक समस्या राजनीतिक रूपले नै समस्या समाधान गरिन्छ, गरिनुपर्छ। त्यसमा अन्य तरिका सोचेर पनि केही हुने कुरा होइन र त्यसमा म अहिले धेरै टाढा जान चाहन्न। तर राजनीतिक अस्थिरतालाई, देशमा विद्यमान राजनीतिक अस्थिरतालाई गर्ने, समाधान गर्ने र राजनीतिक स्थायित्व कायम गर्ने दिशातिर सबै हामी अगाडि के गरेर हुन्छ, एकमत भएर अगाडि बढौँ। आवश्यक पर्छ संविधान संशोधन गरेर, हामी संविधान संशोधनको पक्षमा छौँ।
मान्य सदस्य भनाइ छोटाउनुहोस्।
त्यो संविधान संशोधन गरेर भए पनि राजनीतिक स्थिरता र स्थायित्वतिर जाने प्रक्रियालाई अगाडि बढाउँ। जनता समाजवादी पार्टी यो संविधानमा धेरै कुराहरूमा संशोधन चाहेको छ, त्यसमा अझै पनि प्रतिबद्ध छ, त्यतातिर हामी ध्यान आकर्षण गराउँछौँ। धन्यवाद।
मान्य सदस्यहरूले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि शून्य समयमा पनि यो विषय उठ्यो। नेपाली कांग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे आफ्नो धारणा राख्नेछु। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कांग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कांग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कांग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कांग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता कांग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले कांग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध।
निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी, धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कांग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कांग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म सङ्केतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ, पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ। आज मात्रै बसेको पहिलो क्याबिनेट, पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन, जनतालाई परिणाम दिन सकिएन, जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्य उपप्रधानमन्त्रीज्यूहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। अब भर्खरै मैले समाचारमा पढेँ, नेपाली कांग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नुभयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कांग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन। हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली कांग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु। आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति, राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो। सरकारमा लामो अनुभव भएका नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ, जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो। यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु। अर्कातिर नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ। सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प, सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो, तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ। मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु। म पुस 10 गते, गएको पुस होइन, पोहोरको पुस 10 गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। अहिले फेरि एमाले, रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ। म नेपाली कांग्रेस लगायत सबै राजनीतिक दलहरू अहिले प्रतिपक्षमा रहनुभएकालाई पनि के कुरा भन्न चाहन्छु भने मन्त्रीमण्डल त पुनर्गठन भइरहेको छ, प्रधानमन्त्री त उही हो भन्ने कुरा हेक्का रहोस्, जसलाई हामी सबैले समर्थन गरेका छौँ। अहिले यो नयाँ सहकार्यका लागि म पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओलीजीमा लाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष मान्य माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष मान्य उपेन्द्र यादव लगायतका सबै दल र नेताहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वास छ नयाँ गठबन्धनको दायरा आउँदो दिनमा अझ फराकिलो हुँदै जानेछ। अन्त्यमा मलाई विश्वास छ हामीले एकै ठाउँमा उभिएर शासनका लक्ष्यहरू हासिल गर्नेछौँ। गठबन्धनका सबै घटकका तर्फबाट म सङ्कल्प गर्दछु, हाम्रो लक्ष्य सत्ता छैन, सुशासन र समृद्धि, सामाजिक न्याय छ। मलाई विश्वास छ सम्मानित संसदले यसको स्वामित्व लिनेछ र अहिलेको पुनर्गठित सरकारको सङ्कल्पमा साथ दिनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।